कमेडी क्लबमा आउनुभयो र भाग्यमा जुन दिनबाट नयाँ सेट आयो त्यही दिनबाट प्रदिप खड्का आउनु भएको छ होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो प्रोग्राम चाहिँ होइन। अनि अब मेरो विचारमा तपाईँहरूले हेरे पनि इन्जोय गर्नु सक्नुहुन्छ।
हजुर, लभ स्टेसनलाई लिएर के भन्न चाहनुहुन्छ? लभ स्टेसनमा चाहिँ कमेडीको चिजहरू कति छ, पन्चेसहरू?
तपाईँले ट्रेलरमा पनि देख्न सक्नुहुन्छ, लास्ट लास्ट पोर्सनतिर आउँछ होइन। त्यो चाहिँ फिल्ममा चाहिँ भरपुर मात्रामा छ कमेडी चाहिँ। तपाईँले माघे बुढाको टोनमा बोलेको देख्नुहुन्छ भने अरू भेरियस क्यारेक्टरमा क्यारिकेचर गरेको देख्नुहुन्छ दिनेश थापाले।
हजुर, प्रेम गीतमा खेलिरहँदाखेरि पनि तपाईँका ह्युमर रसहरू चाहिँ धेरै थिए होइन। लभ स्टेसनमा त्यो सायद देखेला, उहाँको पाटोमा पनि देखिएला, अन्य कलाकारहरू पनि हुनुहुन्छ। पर्सनल रूपमा चाहिँ तपाईँ कतिको जोकहरू सुन्नुहुन्छ, कतिको सुनाउनुहुन्छ, जसिताजीलाई कतिको हँसाउनुहुन्छ जोकहरू?
म पर्टिकुलरली जोक्सै त भन्दिनँ, तर एट the moment के भइरहेको छ त्यही सिचुएसन अनुसारको
जस्तै एउटा सम्झिदिनु न लास्ट एन्डिङमा जाँदा जाँदै कुनै त्यस्तो थियो एकदम मेमोरेबल कुराहरू?
अहिले होइन, अघि भर्खरै एउटा इन्टरभ्यू भइरहेको थियो, अनि त्यसपछि भित्र सोध्नुभयो उहाँले चाहिँ मैले राम्रोसँग गाउनुहुन्छ भनेपछि एङ्करले गाइदिन्न भन्नुभयो, मैले गाइछिराउनु मिल्छ नि यहाँभित्र भनेपछि मजाले हजुर, यसो कन्भर्सेसनमा आउने कुराहरूलाई चाहिँ म रमाइलो तरिकाले प्रेजेन्ट गरिदिन्छु।
एकछिनमा गर भाइ फोन। जाँदा जाँदा दर्शकलाई के भन्न चाहनुहुन्छ? चैत्र 22 गतेबाट लभ स्टेसन रिलिज हुँदैछ। नेपालको one of the superstar Pradeep Khadka र नयाँ हिरोइन जसले चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीमा धमाका मचाउँदै हुनुहुन्छ जसिता गुरुङ हुनुहुन्छ। पहिलो फिल्मबाट नै उहाँले चाहिँ सबै अवार्ड सोमा चाहिँ डेब्यु एक्ट्रेसको अवार्ड लानुभएको थियो र अब अर्को फिल्मबाट पनि लाने सम्भावना त्यत्तिकै देखिएको छ। अब मेन अवार्ड नै यहाँले लाने सक्ने सम्भावना कतिको देख्नु भएको छ प्रदिपजी? मैले तपाईँलाई सोध्नुपर्ने हुन्छ।
त्यही त, म त कहाँ मलाई
मैले चाहिँ उहाँको काम गरेको हिसाबले त एकदम प्रबल सम्भावना देखेको छु होइन। तर हामी एज अ एक्टर चाहिँ अवार्ड पाउँदाखेरि खुसी त अभियस लाग्छ, तर अडियन्सले दिने माया त्योभन्दा बढी म्याटर गर्छ होइन।
matters.
Just हामी केमा वेट गर्छौँ भने कुनै दिन अवार्ड दिँदाखेरि हामीले नपाउँदाखेरि त्यो अवार्डको अथेन्टिसिटीमा क्वेसन मार्क रहोस्, त्यो लेभलको काम गर्न सकौँ, त्यही नै हो सबभन्दा ठुलो।
Thank you so much.
Thank you sir, bye.
Thank you.
ठिक बोले?
ल हामीलाई
प्रदिपजीलाई क्वेसन छ मेरो। प्रदिपजीको यति धेरै फ्यान हुनुहुन्छ होइन, पहिला पनि म कुनै टिभीमा प्रोग्राम चलाउँदा पनि प्लिज प्रदिपजी कुरा गराइदिनु, कुरा गराइदिनु भन्नु भएको थियो र अस्ति पनि मैले हजुरको इन्टरभ्यू लिएदेखि चाहिँ मलाई यति धेरै म्यासेजहरू आउनु लागिरहेको छ होइन, नम्बर पाउँ उहाँसँग कुरा गराइदिनु, त्यसको लागि चाहिँ के गर्नुपर्ने होला र प्रदीपले के यस्तो जादु छ? मलाई समेत अब तपाईँको फ्यानहरूले एकदमै रिक्वेस्ट गर्नु लाग्नु भएको।
म मात्रै होइन, कुनै पनि आर्टिस्टले त्यो चिज चाहिँ जवाफ दिन सक्दैन होला होइन। के चिजले गर्दाखेरि चाहिँ उहाँहरूले यसरी माया गर्नुहुन्छ भन्ने कुरा म चाहिँ एटलिस्ट म चाहिँ अनभिज्ञ नै छु होइन। सायद एउटा कनेक्सन हुन्छ, जस्तै कुनै शास्त्रीय एउटा कथा टाइपको हो होइन, त्यहाँनिर के भनेको छ भने पञ्चतत्त्व हुन्छ, आकाश, वायु, अग्नि, जल, पृथ्वी। पानी जहिले पनि तल बग्छ, आगो जहिले पनि माथि जान्छ। किन भन्दाखेरि हामी जहिले पनि इनर कोर हिसाबमा चाहिँ एउटा इन्स्टिङले चाहिँ के गर्छ भने जहिले पनि हाम्रो सोर्स के हो त्यो सोर्सतिर जान खोज्छौँ, जोसँग कुरा मिल्छ, जोसँग आफ्नो मन मिल्छ त्यतापट्टि हामी बढी झुकाव हुन्छ। जस्तै पानी बग्छ समुद्रतिर, आगोको सोर्स भनेको चाहिँ सूर्य होला, त्यही भएर माथितिर फर्किरहेको हुन्छ भन्ने कुरा हुन्छ। त्यस्तै सायद उहाँको र हाम्रो बिचमा केही कनेक्सन होला जसले गर्दाखेरि उहाँले फिल्म हेर्दाखेरि पैसै तिरेर हेर्ने हो र पनि उहाँहरूले मलाई यति धेरै माया गर्नुहुन्छ होइन। मैले पनि कुनै प्रड्युसरकोसँग एउटा पारिश्रमिक लिएर काम गर्ने हो र पनि मलाई उहाँहरूले अझै खुसी बनाऊ, उहाँहरू मेरो कामबाट अझै खुसी हुनुहोस् जस्तो लाग्छ। एउटा खालको अट्याचमेन्ट हो जुन कुरा एक्सप्लेन गर्न सकिँदैन। जसरी हामी एउटा कुनै आस्था राखेर भगवान् भनेर मानेर हिँड्छौँ, त्यस्तै उहाँहरूले मलाई माया गर्नुपर्छ, म उहाँहरूलाई भगवान् सरह मान्छु। त्यही हो, एउटा अदृश्य शक्ति छ, अदृश्य बोन्डिङ छ जुन कुरा म एक्सप्लेन गर्न सक्दिनँ, तर म थ्याङ्कफुल चाहिँ हुन्छु। त्यही नै हो सबैभन्दा ठुलो।
जुन तपाईँहरूको फ्यान हुनुहुन्छ तपाईँसँग कुरा गर्नको लागि तडपेर मलाई तडपाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के गर्ने?
मलाई इन्स्टाग्राममा मेसेज गर्नुभयो भने चाहिँ त्यसमा रेस्पोन्स गर्न सक्छु, कमेन्टमा इन्स्टाग्राममा प्रदिप खड्का अफिसियल भन्ने छ।
Thank you.
जसिताजीलाई चाहिँ सम्पर्क गर्नुको लागि फ्यानले
I think everyone knows I'm active in Instagram, so Instagram आइरहेको हुन्छु मेसेज, सो त्यही हो, रिप्लाई पनि हाल्ने कोसिस गर्छु म।
यति ब्युटिफुल हुनुहुन्छ, यसको राज चाहिँ के होला साँच्चै भन्दाखेरि? यस्तो हुन्छ नि, यस्तो क्युट
साइडमा फुल उभिएर होला नि,
वाउ,
होइन हजुर,
एफओएल वाला फुल के
बटरफ्लाई होला नि होइन?
बटरफ्लाई म भगवान्
त्यसो त अब हजुरको अब हुन्छ नि नजर भनौँ न।
नजर।
Thank you.
भयो, सक्यो।
Thank you.
Thank you.
अब चाहिँ जानु
प्रदीपलाई पनि म अलिकति इन्भल्भ गराउन चाहन्छु। आदरणीय दर्शक पनि प्रदिप खड्का र जसिता गुरुङको फिल्म चाहिँ आउँदैछ चैत्रमा 22 गतेदेखि आउँदैछ।
सरप्राइज ल्याउनु भयो हजुर। हजुर, चैत्र 22 गते लभ स्टेसन।
तपाईँले आफूले आफैलाई होइन कहिलेकाहीँ साथीभाइमा चाहिँ जोकहरू कतिको भन्नुहुन्छ, कतिको रमाइलो गर्नुहुन्छ, के छ, कतिको जोकहरू आउँछ?
म चाहिँ अलिक बोरिङ नै छु है, अनेस्टली भन्छु म अलिक बोरिङ नै छु। मेरो साथीहरू चाहिँ एकदमै रमाइलो तर म चाहिँ अलिक बोरिङ नै छु, त्यही भएर साह्रो जोक चाहिँ मेरो आउँदैन है, तर म चाहिँ हाँसिराख्ने मान्छे हो, त्यही भएर अरूको कुरा सुन्दा चाहिँ रमाइलो लाग्छ मलाई।
Thank you.
अहिले लुनिमा तुलाधरको कुरा गरिरहेको थिएँ र लुनिमा तुलाधर एउटा लेडिज भइकन पनि अत्यन्त धेरै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। लुनिमा तुलाधर कमेडीमा त कुरै नगर्नु, ह्युमर अत्याधिक छ उहाँको र उहाँसँग पनि म अहिले कुराकानी गर्दैछु र उहाँले सेट जोइन गर्नुभएको छ र केही बेरमा म आज मुन्डेको कमेडी क्लबमा चाहिँ परिवर्तन भएको
फोटो ल, फोटो।
लङ क्वेसन भयो, लङ क्वेसन।
एकछिन दुईजना हेरिदिनु न एकछिन है।
तिनवटा मात्रै होला, यहाँ कति धेरै छ।
हामी पनि निकाल्नु।
हामी पनि यहाँ
भयो होइन।
हाम्रो फोटो मात्रै।
मेरो मोबाइल खोइ।
ल है,
मैले
ए हो र,
नै ल रेडी।
भिजनबाट हो, भिजन।
ल यो कहाँ गयो?
खै जाऊ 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 न।
भिडियो है।
ल ल
सिङ्गल सिङ्गल
एउटा सिङ्गल अङ्कल, एउटा सिङ्गल,
एकजनालाई 4 सेकेन्ड लाग्छ एउटा फोटो खिच्नलाई होइन? एकजनालाई 4 सेकेन्ड हो।
यहाँ बिचमा आउनुहोस्, पालै खिच्छ।
सबैजना हटाउनु, एकजनालाई 4 सेकेन्ड लाग्छ।
ल
ओन्ली 4 मिनट।
ल
4 सेकेन्ड जम्मा एउटा फोटोलाई।
भाग।
क्यामेराम्यानलाई सोधौँ न।
जसले धेरै युवतीको मन जित्नु भएको छ।
ल खिचेर पछाडि, खिचेर पछाडि, खिचिसकेपछि
उसले खिचिनु पऱ्यो नि त हामीलाई।
नछेकौँ न त एकचोटि।
भइसक्यो त नि,
दाइ।
भइसक्यो त।
यो दाइले पुरै छिक्नु भयो क्या दाइ। दाइ हट्नु त। ओ सरी।
नडराइकन जाऊ न, हाम्रो
विवेक अहिले हामी लास्ट सबैजना भित्र पठाइदिएर खिच्ने हामी।
दाइ के हो के तपाईँ यस्तो भाइ धम्मा।